79 सालको निर्वाचनमा नेकपा एमालेको तर्फबाट प्रदेश सभामा उम्मेद्वार बन्दै गर्दा यो वडाका आदरणीय मतदाता आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले यो वडाबाट मलाई उम्मेद्वारको रूपमा चिने, एमाले पार्टीको उम्मेद्वारको रूपमा चिनिरहँदा पनि व्यक्तिगत रूपमा चाहिँ सबैले बचन सिंहलाई नचिनिरहेको बेला यो वडाका आदरणीय मतदाता आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले मलाई दिनुभएको मतप्रति म आभार प्रकट गर्न चाहन्छु। र अहिले त म यो 79 सालको निर्वाचन पश्चात निरन्तर यहाँका हरेक यहाँका मतदाताका दुःख कष्ट, विवाह, व्रत, मर्दा पर्दा हरेक खालका कार्यक्रमहरूमा चाहिँ सहभागी भइरहेको छु। मैले यहाँका सबै खालका समस्याको बारेमा म जानकार छु, साक्षर छु। यहाँका समस्याहरू समाधान गर्ने कुरामा मैले अघि पनि भने, कार्यक्रम सञ्चालकले, पार्टीको नेता मेरो आदरणीय दाई उहाँले चाहिँ भन्नुभयो यहाँका समस्याहरू सम्बोधन गर्ने कुरा। हाम्रो म कञ्चनपुरको क्षेत्र नम्बर 1-2 को त्यस्तो उम्मेदवार हो जसले पत्रकार सम्मेलन मार्फत फागुनको 3 गते पत्रकार सम्मेलन गरेर हाम्रा प्रतिबद्धता पत्रहरू चाहिँ सार्वजनिक गरेका छौँ। हामीले चाहिँ म निर्वाचित भएर गएको 6 महिनाभित्र के काम गर्नेछौँ, 1 वर्षभित्र के काम गर्नेछौँ, 1-2 वर्षमा के काम गर्नेछौँ, 3 वर्षमा के काम गर्नेछौँ, 4 वर्षमा के काम गर्नेछौँ, 5 वर्षमा के काम गर्नेछौँ, सिलसिलेवार तरिकाले चाहिँ हामीले हाम्रा प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ। र त्यो जनताको बिचमा हरेक 6 महिनामा म आफू जनप्रतिनिधिको हिसाबले जनताले मलाई मत दिएर हाम्रो जनप्रतिनिधि कहाँ गयो भनेर खोज्ने कुरा होइन, म जनताका दुःख कष्ट समस्याहरू खोज्दै जनताका बस्तीमा प्रत्येक 6 महिनामा आउने कुरा र पब्लिक अडिट हुने कुरा चाहिँ मैले सार्वजनिक गरेको छु। मैले भनेको छु यहाँका समस्याहरू समाधान गर्ने कुरामा यहाँका समस्या अब यो 3 नम्बर वडाका मतदाताका यहाँका जनताका समस्या रहेनन्, यी समस्या भनेका ती समस्या मेरा पनि हुन्। म यो पालिकाको स्थानीय बासिन्दा पनि हो। यहाँको नदी कटान गर्दै गर्दा, यहाँको बाटो राम्रो नहुँदै गर्दा, यहाँको खानेपानीको सुविधा नहुँदै गर्दा, यहाँको स्वास्थ्य चौकी राम्रो नहुँदै गर्दा, यहाँको चाहिँ के अरे स्कुल राम्रो नहुँदै गर्दा त्यसको चाहिँ उपभोक्ता म पनि हो। त्यसको पीडा मैले पनि भोग्नुपर्छ। त्यसैले यहाँका हरेक खालका समस्याहरूलाई मैले सम्बोधन गर्ने कुरा, ती कुराहरू समस्याहरूलाई क्रमिक रूपमा समाधान गरेर लैजाने कुरा मैले मेरो घोषणापत्रमा पनि प्रतिबद्धता प्रकट गरेको छु र मैले भनेको पनि छु। कञ्चनपुरको यो 2 नम्बर क्षेत्र म निर्वाचित भएर गइसकेपछि त्यस्तो निर्वाचन क्षेत्र बनाउन चाहन्छु। 165वटा निर्वाचन क्षेत्रका सांसदहरूले कञ्चनपुरको क्षेत्र नम्बर 2 को विकासको मोडालिटी हेर्न आउने लायकको निर्वाचन।